सयौँ वर्ष अगाडिदेखि त पाङ्गारिक मलबाटै भइरहेको हो। र हामीले चाहिँ नि मल, रासायनिक मल प्रयोग गर्दाखेरि त्यो बोट बिरुवालाई जति मात्रामा त्यो मल प्रयोग गरेको त्यो मात्रा त्यसलाई मात्रै पुग्ने हुन्छ। र अर्को हामीले त्यो कुनै बोट बिरुवा काटिसकेपछि, फल लिइसकेपछि त्यसपछि फेरि अर्को चाहिँ नि हामीले चाहिँ नि अरू बोट अरू चाहिँ नि बाली लगाउँदाखेरि फेरि चाहिँ नि त्यसमा चाहिँ नि हामीले चाहिँ नि रासायनिक मलको प्रयोग गर्नुपर्ने हुन्छ भने पाङ्गारीको मलको प्रयोग गर्दाखेरि त्यसले चाहिँ नि एउटा चाहिँ माटोको उर्वरा शक्ति बढाउनुको साथसाथै माटोको स्वास्थ्य पनि उसलाई चाहिँ सपारेको हुन्छ। अहिले हामी चाहिँ यो धान खेतमा छौँ। हामी धान खेतमा मुख्य गरी विभिन्न खालका रोगहरू लाग्दछ। रोग भन्ने बित्तिकै हामीले एउटा चाहिँ नि धान एउटा राम्रो हुनुपर्ने धानमा अलिकति असामान्य अवस्था देखिएको खण्डमा हामी रोग भन्ने गर्छौँ। रोग पनि दुई किसिमले लाग्दछ। एउटा चाहिँ नि रोग लाग्नु भनेको कुनै पनि रोगको जीवाणुहरूको आक्रमणबाट लाग्दछ भने, दोस्रो भनेको मौसमको गडबडीले गर्दाखेरि, अलिकति सिँचाइको अभावमा, कुनै मलखादको अभाव भएकोमा, मलखादहरू बेसी भएको खण्डमा, यस्ता विभिन्न कारणले गर्दाखेरि पनि खाद्य तत्त्वको कमी र बेसीको कारणले गर्दाखेरि, तापक्रमको फेरबदलले गर्दाखेरि, यस्ता विभिन्न कारणले गर्दाखेरि पनि एउटा सामान्य अवस्थामा देखिनुपर्ने बोट बिरुवाहरू असामान्य अवस्था हुन्छ। त्यस्तो अवस्थालाई पनि हामी चाहिँ प्रायः रोग भन्ने गर्छौँ। र हामी खास गरी चाहिँ अहिले चाहिँ हामी बाली रोग अनुसन्धान केन्द्रले खास गरी यसमा लाग्ने विभिन्न खालका धानमा लाग्ने विभिन्न खालका रोगका जीवाणुहरू पहिचान गर्ने र पहिचान गरिसकेपछि त्यसको निराकरणको लागि प्रविधिहरूको विस्तार गर्ने कामहरू गर्छौँ।
धान खेती गर्नुभएका किसानले यो बेला के के कुरामा चाहिँ ध्यान दिनुपर्छ?
अब यो सुरुमा धान खेती गर्दाखेरि हामीले ध्यान दिनुपर्ने भन्ने कुराहरू आफ्नो क्षेत्रलाई अनुकूल हुने खालको धानका विभिन्न जातहरू सिफारिस गरेका हुन्छ। तराईका लागि तराईका छुट्टै जातहरू हुन्छ भने पहाडको लागि छुट्टै किसिमको जात हुन्छ भने त्यस्तै गरी उच्च पहाडको लागि उच्च पहाडमा लगाउने खालको धानको सिफारिस गरेको हुन्छ। सिफारिस अनुसार आफ्नो क्षेत्रमा अनुकूल हुने खालको धानको जात, उन्नत जात सेलेक्सन गरेर त्यसलाई चाहिँ नि हामी चाहिँ समयमा नै हामीले चाहिँ ब्याट तयार गरेर चाहिँ लगाउनुपर्छ। र लगाउनुभन्दा अगाडि आफ्नो खेतहरूमा चाहिने सिँचाइको, मलखादको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र अहिले करिब करिब हाम्रो चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदले करिब करिब चाहिँ 170वटा जात अहिलेसम्म सिफारिस भइसकेको अवस्था छ, जसमा चाहिँ नि 95वटा चाहिँ उन्नत जात र वर्णसङ्करको भने 75वटा जातहरू चाहिँ नि सिफारिस भएको अवस्था छ, जसमा चाहिँ नि 60% जति हाम्रो उन्नत जात पर्दछ भने करिब 15% चाहिँ नि हाम्रो रैथाने स्थानीय जातहरूलाई चाहिँ विकसित गरेर गरेको छ भने अरू 25% जात चाहिँ हाम्रो चाहिँ नि हाइब्रिड जातहरू लगाएको अवस्था छ। त्यो अनुसार चाहिँ हाम्रो उन्नत खालको जातहरू अब तराईमा सिफारिस भएको जात तराईमा लगाउनु पर्यो र पहाडको लागि पहाडै लगाउनु पर्ने हुन्छ। यसरी लगाइसकेपछि अनि समय अनुसार चाहिँ चाहिने उसलाई गोडमेल गर्ने, घाँसहरूको चाहिँ हटाउने र सिँचाइको व्यवस्था गर्ने र समय समयमा आफ्नो खेतबारीकोमा धान लगाएको ठाउँमा चाहिँ नि अवलोकन गरेर त्यसको कस्तो अवस्था छ भन्ने कुरा हामीले चाहिँ नि सधैँ अवलोकन गर्नुपर्छ। र त्यो अनुसार चाहिँ आवश्यकता अनुसार सिँचाइको आवश्यक भएको सिँचाइको व्यवस्था गर्ने, पानी धेरै भएको खण्डमा हामी पानी कटाउने काम गर्नुपर्ने हुन्छ भने त्यस्तै गरी कुनै मलखादको अभाव देखिएको खण्डमा हामीले मलखादहरू लगाउनु पर्ने, साथसाथै चाहिँ रोग किराहरूको प्रकोप बढेको खण्डमा त्यसको व्यवस्थापन गर्ने कुराहरू चाहिँ हामीले मुख्य गरी ध्यान दिनुपर्ने कुरा हुन्छ।
नेपालमा धान खेतीको उत्पादकत्व बढाउन नसक्नुको कारण चाहिँ के होला?
अब उत्पादकत्व कुरा गर्ने हो भने एउटा चाहिँ कुनै पनि बोट बिरुवाको कुनै पनि बालीमा उत्पादन कुरा गर्नु पर्दाखेरि उन्नत बिउ र त्यसमा उसलाई आवश्यक पर्ने इनपुट भन्नाले उसलाई चाहिने बिउदेखि बिउसम्मको लागि चाहिँ चाहिने खालको चाहिँ नि विभिन्न खालका उस मौसमका कुरादेखि लिएर अनुकूल वातावरण, त्यस्तै गरी मलखादको, त्यस्तै गरी व्यवस्थापनको विधिहरू सबै कुराहरूमा निर्भर हुन्छ। र साथसाथै रोग ब्याधीहरू बढेको, रोग किराको ब्याधी बढेकोमा त्यसलाई पनि उचित समयमा उचित तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ।
विशेष गरी किसानले धान खेती गर्दा के के कुरामा ध्यान पुर्यायो भनेको जस्तो उत्पादन लिन सकिन्छ होला?
अब यही अहिले भनेको कुराहरूमै अब धानको, विशेष धानको कुरा गर्ने हो भने धानलाई विशेष गरी पानीको मात्रा चाहिने हुन्छ। तर पानी भन्ने बित्तिकै चाहिँ नि धान चाहिँ नि ब्याडबाट सारेकोदेखि लिएर उसको उत्पादनसम्म पनि पानीको आवश्यक पर्दैन। तर हामीले चाहिँ यसो भन्दाखेरि धानलाई चाहिँ पानी चाहिन्छ भन्ने कुरा सधैँभरि चाहिने हुँदैन। सुरुमा धान ब्याड सर्दाखेरि अलिक पानी चाहिने हुन्छ र पछि बिचमा पनि धान नहुन त्यसकोमा चाहिँ पानीको मात्रा कम भए पनि खासै फरक पर्दैन। पछि आएर फेरि बाला लाग्ने काममा फेरि धान सिँचाइको आवश्यकता पर्दछ भने त्यो अनुसार चाहिँ नि आफ्नो चाहिँ नि माटोमा खाद्य तत्त्वको मात्रा कस्तो छ, के छ भनेर जाँच गरेर त्यो अनुसार चाहिँ हामीले चाहिँ नि त्यसको अनुसार चाहिँ मल खादको व्यवस्थाहरू पनि गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू कस्तो हुन्छ भने अब यो मुख्य गरी रोग भन्ने बित्तिकै चाहिँ नि अलिकति चाहिँ नि हिउँ सापेक्षिक आर्द्रता वृद्धि हुने, चिस्यानको मात्रा बढी हुने, तापक्रम चाहिँ नि अलिकति अनुकूल भएर भएको खण्डमा चाहिँ हुने हुन्छ। कहिलेकाहीँ त्यस्तो चिजहरू प्रकृतिले पनि समयको फेरबदलले गर्दाखेरि तापक्रमहरू र त्यसका चिस्यानहरू कम भएर र त्यसको त्यो प्रतिकूल अवस्था सिर्जना भइदिन्छ, जसले गर्दाखेरि पनि रोगका जीवाणुहरू वृद्धि हुन पाउँदैन। त्यसले गर्दा त्यो अवस्थामा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, रोगको वृद्धि कसरी बढिरहेको अवस्था छ भन्ने कुराहरू हामी दिन सधैँ नै हामीले त्यसलाई अवलोकन, आफ्नो खेतबारी अवलोकन गरिरहनु पर्ने हुन्छ। र त्यो अनुसार चाहिँ नि आज कति रोग लागेको छ, कति के कन्डिसन छ भन्ने कुरा बुझिसकेपछि भोलि पर्सि भोलि एक दुई दिनपछिको अवस्था कस्तो छ, वृद्धि गरेको अवस्थामा छ र अनुकूल वातावरण भइरहेको छ भने पनि हामी त्यसलाई त्यो ध्यान दिनुपर्ने हुन्छ। र यति रोगका जीवाणुहरू, रोगका लक्षणहरू घट्दै गएको अवस्था छ भने हामीले विषादी पनि प्रयोग गर्नु नपर्ने पनि हुन्छ। त्यही कारणले यसलाई चाहिँ हामीले चाहिँ नि आफ्नै बालबच्चा जस्तै स्याहार सुसार गरे जस्तै दिनदिनै हामीले हेरे जस्तै नै बोट बिरुवालाई पनि त्यसै सधैँ नै दिनदिनै नै अवलोकन गरेर चाहिँ नि हेर्नुपर्ने हुन्छ त्यसको।
धान फलाउन युरिया मल नै आवश्यक पर्छ वा पारम्परिक मलबाट पनि उत्पादन बढाउन सकिन्छ, के छ यसको?
होइन, यस्तो हो, अब यो युरिया मल भन्ने रासायनिक मल भनेको त त्यसमा दिने, त्यसमा युरिया भन्ने बित्तिकै नाइट्रोजनको मात्रा हुन्छ। र हामी पाङ्गारीको रूपमा कुरा गर्नुपर्दा सयौँ वर्ष अगाडिदेखि त पाङ्गारिक मलबाटै भइरहेको हो। र हामीले चाहिँ नि मल, रासायनिक मल प्रयोग गर्दाखेरि त्यो बोट बिरुवालाई जति मात्रामा त्यो मल प्रयोग गरेको त्यो मात्रा त्यसलाई मात्रै पुग्ने हुन्छ। र अर्को हामीले त्यो कुनै बोट बिरुवा काटिसकेपछि, फल लिइसकेपछि त्यसपछि फेरि अर्को चाहिँ नि हामीले चाहिँ नि अरू बोट अरू चाहिँ नि बाली लगाउँदाखेरि फेरि चाहिँ नि त्यसमा चाहिँ नि हामीले चाहिँ नि रासायनिक मलको प्रयोग गर्नुपर्ने हुन्छ भने पाङ्गारीको मलको प्रयोग गर्दाखेरि त्यसले चाहिँ नि एउटा चाहिँ माटोको उर्वरा शक्ति बढाउनुको साथसाथै माटोको स्वास्थ्य पनि उसले चाहिँ सपारेको हुन्छ। र हामीले चाहिँ यसले गर्दाखेरि त्यहाँ हुने सूक्ष्म जीवाणुहरूलाई पनि उसले चाहिँ त्यहाँ बस्नको लागि अनुकूल बनाइदिएको हुन्छ। रासायनिक मल प्रयोग गर्दाखेरि त्यस्ता चाहिँ नि हाम्रो मित्र जीवहरू, सूक्ष्म जीवाणुहरू जसले चाहिँ नि यो चाहिँ विभिन्न चाहिँ नि माटोमा रहेका चाहिँ नि तत्त्वहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि वृद्धि गर्ने कामहरू गर्ने हुन्छ। त्यस्ता चिजहरूको चाहिँ नि यो हामीले चाहिँ रासायनिक मल प्रयोग गर्दाखेरि त्यस्ता जीवाणुहरूको सङ्ख्या घटाउँछ। त्यसले गर्दाखेरि पछि चाहिँ नि कालान्तरमा गएपछि चाहिँ जुन माटोमा हुनुपर्ने गुण, उसको गुण भन्नाले उसको चाहिँ नि बायोलोजिकल भयो, केमिकल प्रोपर्टीका कुराहरू, फिजिकल प्रोपर्टी सबै कुराहरू चाहिँ नि त्यसको चाहिँ असन्तुलन हुन्छ। त्यसले गर्दाखेरि त्यति चाहिँ नि माटो चाहिँ राम्रो हुँदैन। तर पाङ्गालिक मल प्रयोग गर्दाखेरि राम्रो हुन्छ। अरू कतिपय ठाउँमा चाहिँ नि अब हामीले चाहिँ नि आवश्यक पर्दाखेरि पाङ्गारीको मलको अभाव खण्डमा चाहिँ रासायनिक मलको पनि प्रयोग गर्नुपर्ने हुन्छ। मुख्यतया हाम्रो चाहिँ पहाडी जिल्लामा खेती गर्ने ठाउँमा चाहिँ धानमा चाहिँ प्रायः जसो चाहिँ त्यति आवश्यकता चाहिँ देखिँदैन। तर तराई क्षेत्रमा अलिकति चाहिँ नि हामीले रासायनिक मलकोलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ, किनभने धेरै मात्रामा खेती गर्ने, धानको खेती हुने भएकोले चाहिँ नि त्यो ठाउँमा चाहिँ अलिकति हामीले चाहिँ नि रासायनिक मलको प्रयोग गर्नुपर्ने हुन्छ। र रासायनिक मललाई पनि अब अभाव हुने गरेको हुनाले पहाडी जिल्लामा चाहिँ प्राय हामीले चाहिँ पाङ्गारिक मल प्रयोग गरेर र आवश्यकता अनुसार चाहिँ नि हामीले चाहिँ तराई भूभागमा चाहिँ नि रासायनिक मलको प्रयोग गर्न सकिन्छ।
धानमा विशेष गरी पहाड र तराईमा देखिने रोगहरू एउटै हुन्छ कि फरक खालका पनि हुन्छन्, के छ?
रोग भनेको अब क्षेत्रअनुसार फरक फरकै हुन्छ। अब हाम्रो चाहिँ नि अहिले चाहिँ प्रायः जस्तो कुरा गर्नुपर्दाखेरि अहिले रोगै कुरा गर्नुपर्दा अहिले धेरै चाहिँ नि हाम्रो वर्णसङ्कर जातहरू, हाइब्रिड जातहरू पनि भित्रिएको अवस्था छ। कतिपय जातहरू भारततिर हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि ल्याएर खेती गरेको देखिन्छ भने कतिपय चाहिँ नि हाम्रो यता छिमेकी राष्ट्र चाइनाबाट पनि आएका देखिन्छ। र यो प्रायः जस्तो अहिलेको केही जातहरू, हाइब्रिड जातहरू चाइनाबाट आएका जातहरूमा अलि बढी चाहिँ नि यो ब्याक्टेरियल ब्लाइट भन्छौँ, जुन चाहिँ नि ब्याक्टेरियाबाट आउने पातमा चाहिँ नि एउटा चाहिँ नि पातको छेउछेउबाट यो नागबेली तरिकाले चाहिँ नि सुक्दै पहेँलो हुँदै सुक्दै आउने, टुप्पोबाट नागबेली हुँदै तलतिर सुक्दै सुक्दै जाने खालको त्यस्ता खालको चाहिँ रोग चाहिँ नि बढी मात्रामा देखिन्छ भने अहिले कतिपय चाहिँ यो चाहिँ अलिकति पूर्वतिरका हाम्रो चाहिँ क्षेत्रहरूमा काठमाडौँ भेगका, काठमाडौँ उपत्यकातिर चाहिँ नि यो बढी मात्रामा देखिन्छ। त्यस्तै गरी हामीले इन्डियाबाट आएका, यो भारतबाट आएका चाहिँ हाइब्रिडहरू जसमा चाहिँ कालो पोकीकोमा बढी मात्रामा प्रकोप भएको देखिन्छ हाम्रो हाइब्रिडहरूमा, जुन चाहिँ पश्चिमतिरको क्षेत्रमा चाहिँ हामीले चाहिँ सर्वेक्षण गरेर हेर्दाखेरि उताबाट आउने चाहिँ जातहरूमा चाहिँ त्यस्तो खालको चाहिँ रोगहरू चाहिँ भएको पाइन्छ। तर हाम्रै नेपालमै भएका रैथाने लगायतका उन्नत जातहरूमा पनि बढी बढी मात्रामा, जस्तै हाम्रो चाहिँ तराईमा गयो भने अलिकति दरुवा रोगको, अनि अघि भनेका चाहिँ ब्राउन स्पट भनेर जसलाई चाहिँ खैरो थोप्ले रोगहरू, त्यस्तै गरी सिड ब्लाइट भनेर त्यो चाहिँ डाँठमा चाहिँ नि तलतिर डाँठबाट चाहिँ नि सुक्दै आउने, भिजेको पानीले भिजेको जस्तै गरेर सिड ब्लाइट रोगहरूको बढी मात्रामा छ भने पहाडी जिल्लामा गयो भने पहाडी जिल्लामा विशेष गरेर यो चाहिँ नि जरा कुहिने रोग, जसलाई चाहिँ फ्युजारियम भने एक किसिमको ढुसीबाट लाग्दछ, त्यस्तो रोग त्यस्तो चाहिँ भएको चाहिँ नि पाइन्छ। साथसाथै ब्लास्ट त्यही दरुवा रोगहरू पनि प्रकोप भएको चाहिँ हुन्छ र पानी धेरै भएको जम्मा भएको ठाउँमा चाहिँ नि ब्याक्टेरियल ब्लाइटहरू पनि को पनि प्रकोप भएको देखिन्छ। त्यस्तै तराईमा चाहिँ नि चितवन भ्यालीदेखि लिएर अर्को चाहिँ तराईका यो झापा मोरङतिर पनि अर्को चाहिँ नयाँ किसिमको ब्याक्टेरियल लिप्स धर्से दरुवा भनेर पनि ब्याक्टेरियल लिप्स स्ट्राइक भाइरस भनेर पनि सरी ब्याक्टेरियाहरू पनि प्रकोप चाहिँ नि भएको चाहिँ नि देखिन्छ। त्यो चाहिँ नि त्यो भएर रोग चाहिँ नि एकै नासको रोग चाहिँ नि हुँदैन। तराईतिरको भागमा कुनै रोगको बढी मात्रामा प्रकोप हुन्छ भने पहाडमा गयो भने अर्कै किसिमको पनि रोगको चाहिँ प्रकोप भएको चाहिँ नि हुन्छ।
धानमा लागेका रोगहरूको पहिचान कसरी गर्ने र समाधानका लागि के कस्ता उपचार विधि अपनाउनु पर्छ?
अब धानको एउटा त कतिपय चाहिँ यो हामी यो कुनै पनि बालीमा रोग देखिएपछि रोग अब यो रोग हो भनेर पहिचान गर्नको लागि रोगको जीवाणुको अब उसको त्यो रोगको जीवाणुको आक्रमणपछि उसले आफैले म यहाँ छु भनेर उसले जुन लक्ष्य एउटा चिन्ह देखाएको हुन्छ, जुनलाई हामी अङ्ग्रेजीमा साइन भन्छौँ, त्यस्तो अवस्थाहरू हेरेर हामीले यो रोग लागेको छ भन्ने कुरा भन्न सकिन्छ। जस्तै अब जरामा गएर जरामा हामीले उखेलेर हेर्दाखेरि त्यहाँ गाँठो रोगहरू हुन्छ, जसलाई चाहिँ हामी चाहिँ जुगाकोले जरामा लाग्ने गाँठे रोग भन्छ। धानमा पनि त्यस्ता रोगहरूको प्रकोप बढी भएको देखिन्छ। यो पहाडी जिल्लामा अहिले चाहिँ धेरै मात्रामा त्यो रोगहरू थुप्रै ठाउँबाट चाहिँ हामीले चाहिँ त्यसको चाहिँ तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यस्तै गरी कतिपय चाहिँ रोगहरू जस्तै अघि भने कालो पोके भन्छौँ, जुन चाहिँ त्यो बालामा त्यो दाना लाग्ने ठाउँमा चाहिँ कालो कालो चाहिँ नि ढुसीका जीवाणुहरू देखिन्छ, जुन चाहिँ एक ढुसी, त्यस्ता चिजहरूलाई हामीले हेर्ने बित्तिकै यो रोग हो भनेर भन्ने गर्न सकिन्छ भने कतिपय लक्षणबाट पनि देखिन्छ। अहिले यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ, कुनै कुनै पातहरूमा पहेँलेर गएको अवस्थाहरू हुन्छ। त्यो पहेँलो गएर भएको अवस्थामा कहिले कुनै ठाउँमा खाद्य तत्त्वको अभावले गर्दाखेरि त्यो पहेँलिन सक्छ, कहिलेकाहीँ त्यो पानीको मात्रा कम भएर पनि हुनसक्छ, कसैको धेरै मात्रामा पानीहरू भइरहेको खण्डमा लामो समयसम्म पानी रहेको खण्डमा पनि त्यो पहेँलिएर गएको हुन्छ भने कुनै जरामा कुनै रोग किराले गर्दाखेरि त्यो पातहरू पहेँलिएका हुन्छ। त्यस्ता लक्षणहरूको लागि चाहिँ हामी प्रयोगशालामा त्यस्ता लक्षणहरूलाई चाहिँ हामी प्रयोगशालामा ल्याएर प्रयोगशालामा हाम्रो सूक्ष्मदर्शक यन्त्रको मार्फतबाट प्रयोगशालाको परीक्षण गरेर पनि कहिलेकाहीँ त्यस्ता चाहिँ नि कुन जीवाणुले गर्दाखेरि कुन कुन के कारणले गर्दाखेरि त्यस्ता लक्षणहरू देखिएको हो भन्ने कुराहरू अध्ययन गरेर पनि हामी रोगको पहिचान गर्छौँ भने कतिपय चाहिँ नि हामीले जहाँ हेर्दै त्यसको लक्षण र चिन्हबाट पनि यो रोग लागेको हो भन्ने कुराहरू पहिचान गर्छौँ र त्यो अनुसार चाहिँ नि हामीले त्यो रोगको अनि विभिन्न रोगका जीवाणुहरू जस्तै ढुसीबाट लाग्ने रोगको लागि ढुसीनाशक विषादीदेखि लिएर ब्याक्टेरियाबाट आउनेलाई ब्याक्टेरियानाशक विषादीहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो जीवाणुको प्रकार अनुसार चाहिँ नि सिफारिसको दरमा चाहिँ नि हामी विषादीहरूको चाहिँ नि प्रयोग गरेर चाहिँ नि नियन्त्रण गर्न सकिन्छ भन्ने।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नुपर्ने कुनै विषय छैन भन्न सक्नुहुन्छ?
अब यो धान एउटा हाम्रो मुख्य खाद्यान्न भएको हुनाले यसलाई चाहिँ नि यसलाई हाम्रो जुन कृषि नेपाल कृषि अनुसन्धान परिषदले जुन सिफारिस गरेका धानका जातहरू जस्तै हाम्रो चाहिँ नि डुबान सहने जातहरू भनेर यो सब यो जातहरू थुप्रै आएको छ। सुक्खा धान भनेर सुक्खामा भने जुन ठाउँमा सिँचाइको अभाव हुन्छ त्यस्तो ठाउँमा चाहिँ सिँचाइको अभाव हुने ठाउँमा चाहिँ सुक्खा सहने जातहरू पहाडी जिल्लालाई सिफारिस गरे यही जुन यही खुमलटारबाट चाहिँ सिफारिस खुमलका जातहरू, त्यस्तै गरी तराईको लागि चाहिँ सिफारिस भएको हाम्रो राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम भन्ने हर्दिनाथमा छ, त्यहाँबाट सिफारिस भएका चाहिँ तराईको लागि भन्ने सिफारिस भएका जातहरूलाई चाहिँ यो चाहिँ आफ्नो क्षेत्रमा अनुकूल पर्ने खालका त्यस्ता जातहरूको चाहिँ नि पहिचान गरेर त्यस्ता चाहिँ त्यस्ता जातहरू चाहिँ प्रयोग गरेर चाहिँ उत्पादन चाहिँ बढाउनु, त्यसमा चाहिँ एउटा चाहिँ उन्नत जातको चाहिँ खोजी गरेर समयमा नै धानको ब्याडहरू लगाएर चाहिँ खेती गर्नुपर्ने हुन्छ र र त्यस्ता कुनै पनि त्यस्ता आफूलाई चाहिँ केही समस्याहरू आएको खण्डमा चाहिँ नि कृषिसँग जोडिएका प्राविधिकहरू, वैज्ञानिकहरूसँग चाहिँ नि समयमा नै सम्पर्क गरी त्यसको चाहिँ राय सल्लाह लिएर, सुझाव लिएर चाहिँ नि आफ्नो चाहिँ धानको उत्पादनमा चाहिँ बढाउन चाहिँ नि आफूले चाहिँ ध्यान दिनुपर्ने भन्ने कुराहरू पनि भन्न चाहन्छु।
कृषि पत्रिका समय दिएकोमा हजुरलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि यो केही धानको बारेमा केही भन्न दिनु समय मिलाएर मलाई समय दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।